नमस्कार, म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ। यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर, इमेज, सगरमाथा सहित भूकम्प प्रभावित अन्य 11 जिल्लाका स्थानीय एफएमहरूबाट पनि सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाई नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा अन्य समयमा पनि सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा भूकम्पपछिको अवस्थाको बारेमा काभ्रे, नुवाकोट, मकवानपुरबाट प्राप्त रिपोर्ट, रेडियो नाटक कथामाला र रेडक्रस समाचार प्रस्तुत गर्नेछौं। गत वैशाख 12 गते र त्यसपछिका भूकम्पले घरबार विहीन त धेरैलाई बनायो। कति स्थानमा त घरबार सँगसँगै काकाकुल समेत बनाएको छ। पानीका मूल सुकेका छन् भूकम्पका कारण धेरै प्रभावित जिल्लाहरूमा। यस्तै काभ्रे जिल्लाको दोलालघाट तथा ज्याम्ती गाविस लगायतका क्षेत्रमा पानीका मुहान सुकेर पानीको अभाव देखिएको छ। दोलालघाट 3 नौले गाविसका इन्द्रकमला शाह भूकम्पले आफ्नो घर तहस नहस पारेपछि अहिलेसम्म टहरोमै बस्नु परेको र पानीका मुहान सुकेका कारण समुदायमा खानेपानीको ठूलो समस्या भोग्नु परेको बताउनुहुन्छ।
घर त भत्क्यो भत्क्यो, खाने पानी सुद्धा मुहान सुद्धा सुकेको छ कि, तर पानीको चाहिँ एकदमै आवश्यक परिरहेको छ। पानीको मुहानै सुकेको छ। अब यो खारो खोलाको पानी खाइरहेको छ अहिले हामी, त्यतिकै यो बगेको पानी खाइरहेको छ, मुहानै सुकेको छ। त्यसको लागि चाहिँ हामी धेरै आशावादी।
सोही ठाउँकी कमली माझी भन्नुहुन्छ, यो वर्षा र गर्मीको बेलामा एउटै टिनको टहरामा 10 जना परिवार कोचिएर बस्नु परेको छ। घर बनाउने पैसा आउँछ आउँछ भन्छन्, खै कहिले कसको पालामा आउने हो। लामखुट्टे र भुसुनाले सतायो, एउटा पक्की घर बनाइदिए हुन्थ्यो। भूकम्प पश्चात हामीले कसैबाट पनि सहयोग आउला भन्ने आशा गुमाइसकेका थियौं। तर रेडक्रसको भूकम्प प्रतिकार्य कार्यक्रम आइसकेपछि गठन भएको समितिबाट खानेपानी र आय आर्जनका क्षेत्रमा केही सहयोग हुन्छ कि भन्ने आशा पलाएको छ भन्नुहुन्छ नौले गाउँ विपद व्यवस्थापन समितिका सचिव समेत रहेका सोही गाउँका नवराज ठकुरी।
रेड क्रसलाई हामीसँग आबद्धित भएर यसरी एउटा हामीलाई उत्साह प्रेरणा दिएको हुनाले अब हामीले आशा जागेका छौँ। अब हामी शान्ति र आनन्दसँग चाहिँ फेरि जिउन सक्छौँ।
त्यस्तै पानीको समस्या काभ्रेको ज्याम्दी गाविसमा पनि छ। सो ठाउँमा भूकम्पका कारण अन्य धेरै पानीको स्रोत सुकेपछि पँधेरे खोलाकै पानीमै निर्भर रहनु परेको कारण त्यही मुहानको पानीलाई संकलन, संरक्षण र सुधार गरी वितरण गर्न सकिए करिब 50 घर लाभान्वित हुन सक्ने स्थानीय कान्छा तिमल्सेना बताउनुहुन्छ। प्रस्तुत थियो काभ्रे जिल्लामा देखिएको पानी अभाव सम्बन्धी रिपोर्ट।
तपाईले प्रदान गर्नुभएको अमूल्य रगतले कसैको जीवन बच्न सक्छ। त्यसैले आफ्नो 18 वर्षको जन्मदिनसँगै रक्तदान सुरु गरौं। मानव जीवन बचाउने पुण्य कार्यमा सहभागी बनौं।
हटलाइन हटलाइन 1130 नम्बरको हटलाइन।
कस्तो गीत हो यो हटलाइन?
गीत होइन कि नेपाल रेडक्रस सोसाइटीले हटलाइन सेवा सुरु गरेछ। आज पत्रिका हेरेर थाहा पाए कि, त्यही भएर नम्बर सम्झिनलाई।
ए हो र, अनि के हुन्छ र हटलाइनमा?
यो हटलाइनमा रेडक्रस सम्बन्धी आफूलाई लागेको कुराहरू राख्न पाइन्छ के।
आ प्रश्न राखेर के हुन्छ? आफूले पाउने केही होइन।
त्यसो भनेर हुन्छ र बुढा? त्यसरी रेडक्रस सम्बन्धी आफ्ना प्रश्न, जिज्ञासा र पृष्ठपोषण राखेर आफूलाई मात्र होइन अरूलाई पनि सहयोग गर्न सकिन्छ। लु हेर त, अस्ति हाम्री काइली काकी बिउ बिजन राहत लिन कहाँ जाने होला भनेर मलाई सोध्दै हुनुहुन्थ्यो। मलाई पनि के थाहा र, मैले पनि सदरमुकाम गएर सोध्नु भने। त्यस बेला यो हटलाइन नम्बर थाहा भएको भए त्यही फोन गर्नु भनेर भन्थे नि।
अनि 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 काकीलाई फोन गर्ने पैसा चाहिँ तैँले दिन्थिस्?
ल यो बुढा पनि त्यसो उसो खाने मेसो भने जस्तो खालि पैसाकै कुरा गर्छ भने। जाबो एकल फोन गर्दा कति नै पैसा जान्छ र, फेरि यो हटलाइन नम्बरमा फोन गर्दा पैसा पनि लाग्दैन रे क्या।
ए हो र, लु गजबी पो रहेछ त। मलाई पनि रेड क्रसको स्वयंसेवक बन्न त मन छ के। अब त यही हटलाइनमा फोन गरेर सोध्छु म। अनि त्यो जिल्लासम्म पुगेर सोध्न अल्छी लागेर पो त।
लु हेर त, आखिर काम त आफूलाई नै लाग्दो रहेछ नि। ल बुढा, त्यसो भए सुन, नेपाल रेडक्रस सोसाइटीले सुरु गरेको हटलाइन सेवाको नम्बर 1130, राम्ररी सुन है।
ल ल भन।
1130 नम्बरमा फोन गरेर तिमीलाई लागेको कुरा पनि सोध, काइली काकीलाई पनि भनिदेऊ है, बिर्सौला नि।
हजुर, नेपाल रेडक्रस सोसाइटीको हटलाइन सेवा 1130 मा नेपाल टेलिकम र एनसेलका मोबाइल तथा ल्यान्डलाइनबाट फोन गरी रेडक्रस र यसले सञ्चालन गर्ने मानवीय सेवाका गतिविधिहरूका बारेमा सोध्न सकिन्छ। यो नम्बरमा फोन गर्दा कुनै शुल्क लाग्दैन। हामी तपाईंका विचारको सम्मानका साथै सुनवाई पनि गर्दछौं।
भूकम्प गएको 1.5 वर्षपछि बल्ल भूकम्प प्रभावितका लागि पहिलो किस्ता रकम विभिन्न जिल्लामा वितरण शुरू भएको छ। दोस्रो पटक लगत संकलन सकिएसँगै रकम वितरण शुरू भएको हो। नुवाकोटबाट साथी रिना खनालको यो रिपोर्ट।
नुवाकोटमा हालसम्म 40,000 नागरिकहरूसँग अनुदान सम्झौता भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण उपक्षेत्रीय कार्यालय विद्युतले जनाएको छ। नुवाकोटको 52 गाविस र विद्युत नगरपालिकाका भूकम्प पीड़ित नागरिकहरूसँग अनुदान सम्झौता भइरहेको छ भने सामरी, घ्याङफेदी लगायतका 9वटा गाविसमा अनुदान सम्झौता हुन सकेको छैन। कर्मचारी अभाव, गुठी, बिर्ता लगायतका जग्गाहरू धेरै भएका कारण सम्झौता हुन नसकेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण उपक्षेत्रीय कार्यालय विद्युतका प्रमुख नारायण प्रसाद सापकोटाले बताउनु भएको छ।
नुवाकोटको 61 गाविस र एक नगरपालिका मध्ये 52वटा गाविसमा सम्झौता सुरु भइराखेको छ, केहीमा सम्पन्न भइसकेको छ। 8-9वटा गाविसहरूमा चाहिँ सम्झौता जस्तो सामरी लगायतका केही गाविसमा सम्झौता बाँकी छ। यसैगरी रसुवाको हकमा रसुवामा पनि 18 गाविस मध्ये 12-13वटा गाविसमा सम्झौता सुरु भइसकेको छ र अस्तिबाट रसुवाको पनि लहरे बाबामा अनुदान सम्झौता सुरु भएको छ। र नुवाकोटको चाहिँ अलिकता बढी विवादास्पद देखिएको थियो यो तुप्से गाविस, त्यसमा पनि 3-4 दिन अगाडिबाट सम्झौता सुरु भइरहेको।
भूकम्प पछिको पुनर्निर्माणको लागि प्रकाशित भएको लाभग्राहीहरूको सूचीमा नाम छुट भएकाहरूले आफूहरूको सम्बोधन नभएसम्म अनुदान सम्झौता हुन नदिने जनाएकाले केही गाविसहरूमा अनुदान सम्झौता हुन सकेको छैन। छुट भएकाहरूलाई गुनासो फारम भरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय कार्यालयमा पठाएपछि अनुदान सम्झौता कार्य शुरू भएकाले सम्झौतामा ढिलाइ भएको पुनर्निर्माण प्राधिकरणले जनाएको छ। अनुदान सम्झौता नभएसम्म पुनर्निर्माण हुन नसक्ने भएकाले अनुदान सम्झौता र गुनासो फारमसँगै भर्न थालेको कार्यालय प्रमुख सापकोटाले बताउनु भएको छ।
गुनासो छुटसँग सम्बन्धित व्यक्तिहरूको चाहिँ पहिला सम्बोधन नभएसम्म हामी सम्झौता गर्न दिँदैनौँ भनेर स्थानीय व्यक्तिहरूले चाहिँ उहाँहरूले केही विरोध गर्नुभएको थियो। तर उहाँहरूसँग विभिन्न चरणमा कुराकानी भयो र उहाँहरूको छुट सम्बन्धी गुनासो हामीले चाहिँ केन्द्रीय प्राधिकरण एनआरएमा पठाउने त्यसको चाहिँ व्यवस्था पनि मिलायौं र गुनासो पठाउने र सम्झौता सुरु गर्ने भनेर एक किसिमको चाहिँ सहमति भइसके पछाडि सम्झौता पनि सुरु भयो र गुनासो पनि प्राधिकरणमा पुगिसक्यो।
नुवाकोट जिल्लामा भूकम्प पछिको पुनर्निर्माणको लागि लाभग्राहीहरूको सूचीमा 65,000 नागरिकहरूको नाम प्रकाशित भएको थियो, जसमध्ये 40,000 भन्दा बढी नागरिकहरूसँग अनुदान सम्झौता भइसकेको छ। यस्तै रसुवा जिल्लामा पनि अनुदान सम्झौता कार्यलाई तीव्र बनाइएको छ। नुवाकोट जिल्लामा भदौको अन्तिम सम्ममा अनुदान सम्झौता र अनुदान रकमको पहिलो किस्ता वितरण गरिसक्ने प्राधिकरणले जनाएको छ।
अहिलेसम्म सम्झौताको हकमा हेर्दा नुवाकोटमा 40,400 व्यक्तिसँग सम्झौता भएको छ। हाम्रो कुल लाभग्राहीको संख्या 65,700 हो यहाँको 772 र यसमध्ये चाहिँ 40,000 क्रस गरिसकेको छ। यसैगरी रसुवाको हकमा 3600 चाहिँ सम्झौता भइसकेको छ, त्यहाँ चाहिँ 11,200 चाहिँ लाभग्राही हुनुहुन्थ्यो। र नुवाकोटको हकमा चाहिँ 2/3 सम्झौता सम्पन्न भइसकेको छ, 67% भन्दा माथि पुगिसकेको छ हाम्रो। र हाम्रो अपेक्षा छ अब यो भदौ 15 अथवा ढिलो नै भइहाल्यो भने भदौको महिनासम्ममा सम्झौता पनि सम्पन्न हुने र पहिलो किस्ता प्राप्त गर्ने अवस्था देखिन्छ।
नुवाकोटमा 40,000 भूकम्प पीड़ित नागरिकहरूसँग अनुदान सम्झौता भए तापनि 2200 नागरिकहरूले मात्रै अनुदान रकमको पहिलो किस्ता पाएका छन्। अनुदान रकम पाउन ढिलाइ हुनुमा नयाँ आर्थिक वर्ष शुरू भएकाले केही समय रकम वितरणमा सुस्तता भएको प्राधिकरणले जनाएको छ। नुवाकोट जिल्लामा विभिन्न 16वटा बैंकहरूले अनुदान रकम वितरणको लागि सम्झौता भएको उपक्षेत्रीय कार्यालय प्रमुख सापकोटाले बताउनु भएको छ।
पहिलो किस्ताको चाहिँ नुवाकोटको हकमा 22-2300ले पाउनु भएको छ र पछिल्लो निकास भर्खर आएको हुनाले अब त्यो प्राप्तिको चरणमा हुनुहुन्छ। र रसुवाको हकमा 600 जना जतिले चाहिँ पहिलो किस्ता पाउनु भएको छ र यो किस्ता रोकिनुको कारण चाहिँ बीचमा यो चाहिँ आर्थिक वर्ष समाप्त भएको र नयाँ निकास नभएको कारणले हो र यो निकास भइसकेको हुनाले अब यसले गति लिन्छ।
नुवाकोट र रसुवाको पुनर्निर्माणका कार्यहरूलाई तीव्रता बनाउन समय समयमा प्राधिकरण कार्यालयले अनुगमन गरिरहेको छ। अनुदान सम्झौता भइरहेका गाविसहरू स्थलगत अनुगमन गरी सम्झौताका कार्यहरूलाई तीव्रता बनाइएको छ।
प्रस्तुत थियो अनुदान सम्झौताका बारेमा नुवाकोटबाट प्राप्त रिपोर्ट।
साबुन पानीले हात धोऔं, रोगबाट बचौं।
खाना पकाउनु अघि वा खाना तयार गर्नु अघि,
खाना खानु अघि वा बच्चालाई खुवाउनु अघि,
दिशा गरेपछि वा बच्चाको दिशा धोएपछि
साबुन पानीले दुवै हात मिची मिची धुनु पर्दछ अनि सफा रुमालले हात पुस्नुपर्छ।
यसो गरेमा झाडा पखाला, आउँ, हैजा, टाइफाइड लगायत धेरै रोगहरूबाट बच्न सकिन्छ।
तपाई सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। मानवताका लागि हातेमालो कार्यक्रम तपाईले हरेक शनिबार यसै समयमा सुन्न सक्नुहुन्छ।
बाढीबाट सुरक्षित हुनका लागि हामी सबैले याद गर्नै पर्ने कुराहरू।
हामी सबै बाढी प्रभावित क्षेत्रमा बसोबास गर्दछौं। त्यसैले वर्षा हुने संकेत पाउने बित्तिकै बाढीको पूर्व सूचना लिने दिनेमा सधैँ चनाखो बनौं।
गेज स्टेशनमा गेज मिटर रिडिङ गर्ने व्यक्तिको फोन नम्बर घरको भित्तामा सबैले देख्ने र पढ्न सक्ने गरी लेखौं। नदीको माथिल्लो तटमा रहेको जल तथा मौसम विज्ञान विभागको जल मापन केन्द्रमा निरन्तर सम्पर्क गरौं।
महामारी फैलिन नदिन सडे गलेका खाद्यान्न र मरेका जनावरहरूलाई खाडलमा गाडौं तथा पानी जमेका खाल्टाहरू पुरौं।
अनुदान सम्झौताका लागि भूकम्प प्रभावित क्षेत्रमा दोस्रो चरणको लगत संकलनमा नाम प्रकाशन हुन आवश्यक छ। तर कतिको नाम नै प्रकाशन अनुदान सूचीमा नआएपछि भूकम्प प्रभावितहरू अल्मलिएका छन्। मकवानपुरबाट साथी श्रीमान नेगीले तयार गर्नुभएको यो रिपोर्ट।
म स्थलगत रिपोर्टको क्रममा मकवानपुरको खैराङ गाविसमा चाहिँ आइपुगेका छौं। हाल पुनर्निर्माण सम्बन्धी सबैतिर सम्झौताको काम, गुनासो सुनाइको काम चाहिँ अगाडि बढाइराख्नु भएको छ। यसै गरी म यो खैराङ गाविसको चाहिँ प्राङ्गणमा आइपुग्दाखेरि यहाँनिर गुनासो सुनाइ सम्बन्धी गुनासोको चाहिँ के न के मात्रामा मैले कता कता खटपट, कता कता चाहिँ के नमिलेको, कता के नभएको जस्तो यहाँ मैले बुझिरहेको छु। सर्वप्रथम म यहाँको स्थानीय बासिन्दाहरूसँग चाहिँ कुराकानी गर्न चाहन्छु। यो गुनासो के का लागि, किन गुनासो गर्न आउनु भएको, के कारणले चाहिँ भन्ने सन्दर्भमा म कुराकानी गर्न गइरहेका छौँ।
हजुर, धन्यवाद। मेरो घर खैराङ गाविस वार्ड नम्बर 8 गाउँ तलाङ हो। मेरो नाम रामसिंह थिङ हो। मेरो घर चाहिँ त्यही 12 गतेकै दिनमा भूकम्पले एकैचोटि नै सत्यनाश ध्वस्त गरेकै हो।
अनि पहिलाको चाहिँ यो सरकारी सर्वेक्षण टोली, पहिलो टोलीले चाहिँ तपाईँको पूर्ण क्षतिको लिस्टमा थियो कि अथवा थिएन?
मेरो पूर्ण क्षतिको लिस्टमा थियो।
अहिलेको पछिल्लो त्यो लगत सङ्कलनको टोलीबाट चाहिँ छुट्यो होइन त?
हजुर हजुर हजुर।
अर्को सहभागी उहाँसँग पनि कुराकानी गर्न चाहन्छु। तपाईँको पनि गुनासो यसो भनिदिनुहोस् न।
धन्यवाद। दिपक खड्का, खैराङ्गे कठारे। हामीले दुई किस्तासम्म चाहिँ पहिला पाएकै हौँ, 10,000 15,000।
तपाईँको घर भत्किन त भत्केकै हो नि?
भत्किन भन्नाले सम्पूर्ण रूपले चाहिँ भत्किसकेको चाहिँ छैन, बस्न चाहिँ नहुने भएको छ। अहिले हामी बसेका छैन, एउटा गोठा चाहिँ सबैजना बसिरहेका छौँ। अब त्यसलाई भत्क्या भन्ने कि अब छ भन्ने, अब भत्केकै हो, बस्न त मिल्दै मिल्दैन। अब
यो पूर्ण क्षतिको चाहिँ लिस्टमा तपाईँको नाम छैन त्यसो भए?
अब पहिला चाहिँ थियो, अहिले यो दोस्रो चरणमा आउँदाखेरि चाहिँ हाम्रो नाम नभएको हुनाले अब पहिला चाहिँ हामीले पायौँ, अब अहिले नपाउँदाखेरि फेरि पनि पाउँछ कि भन्ने आशा साथ चाहिँ हामी गाविससम्म चाहिँ धाएर आइरहेछौँ।
यसै गरी म अर्को सहभागीतर्फ जान चाहे। एकजना सहभागी उहाँ हुनुहुन्छ, उहाँ पनि बसिराख्नु भएको छ। यहाँ चाहिँ गुनासो दर्ताको लागि आउनु भएको छ। यहाँ चाहिँ गुनासो सुनाइ भयो या भएन, उहाँसँग पनि कुराकानी गर्न चाहन्छु।
मेरो नाम शिवकुमार मल्ल, मेरो घर खैराङ गाविस वडा नम्बर 4। म वास्तविक भूकम्प पीडित। म चाहिँ यहाँ गुनासो फारम भर्नु भनेर आएको। अब मेरो चाहिँ घर पूर्ण रूपमा ध्वस्त छ, क्षति छ र पहिलो सर्वेक्षणमा म पूर्ण क्षति र रातो कार्ड पाएको र दोस्रो सर्वेक्षणमा त्यो नआएको। मैले चाहिँ पटक पटक दुई पटक गरेर चाहिँ मैले राज्यबाट 25,000 अनुदान पनि लिएको र त्यसमध्येबाट मैले घर सफा गरेर पन्छाएर पनि राखिएको, पछि बनाउनुपर्छ भनेर। तर दोस्रो सर्वेक्षणमा छुटाएको हुँदा म चाहिँ यहाँ गुनासो भर्न आएको। अब यो के कस्तो हुन्छ भन्ने चाहिँ अब पछि गर्दै जाँदा हुन्छ होला भन्ने आशा गरेको छु।
सबैको समग्रमा गुनासो त त्यस्तै त्यस्तै रहेछन्। र अर्को सहभागीसँग पनि बोल्न चाहे म।
मेरो नाम सुमन नगरकोटी हो, खैराङ 8 तर्निङ। मेरो चाहिँ पहिला पूर्ण क्षतिमा परेको थियो। दुईपल्ट चाहिँ राज्यबाट सुविधा दिए पनि 15,000 10,000 मैले अनुदान लिए हो। अहिले चाहिँ किन पाइनँ? हाम्रो पहिला चाहिँ पूर्ण क्षतिमा पनि अहिले चाहिँ किन परेन? यो घर सर्वेक्षण गर्ने काम हो कि कति के भएको छ कि भन्ने चाहिँ हामी यहाँ चाहिँ एउटा गुनासो फारम भर्नु भन्ने चाहिँ आएको।
प्रस्तुत।
थियो। अनुदान सम्झौतामा नाम समावेश नभएको गुनासोको बारेमा मकवानपुरबाट प्राप्त रिपोर्ट।
अब सुनौ कथामाला। यो नाटक युएसएडको सहयोगमा बीबीसी मिडिया एक्सन र रेडियो नेपालले संयुक्त रूपमा निर्माण गरेका हुन्। प्रस्तुत छ नाटक कथामाला।
नमस्कार गरे है सबैलाई, म माला। आज बिहान दुध बेच्न जाँदा बाटोमा रश्मि भेट भई। सधैँ अँध्यारो अनुहार लाएर हिँड्ने रश्मि आज बडो मुस्कुराउँदै हिँडेकी थिइन्। म छक्क परे अनि सोधी पनि हाले, ए रश्मि, तिम्रो अनुहार त पूर्णिमाको चन्द्रमा जस्तो छ त, के भो? थाहा छ रश्मिले के भनिन्? तपाईँलाई पनि सुनाइहाल्छु नि।
स्कुलबाट आएपछि डन्डी त मजा आउँछ।
चन्द्रे, ओइ
किन?
ओइ भाइ, आइज न जाउँ।
ए जान्न म।
तँलाई दिदीको माया लाग्दैन?
राति त गएकै छु त, दिउँसो पनि तँलाई केले खान्छ? केले खान्छ?
कस्तो खालको रहेछ हौ, एकछिन त हिँड्न।
म तेरो चौकीदार हो, टोयलेट जान पनि साथी चाहिने।
ओइ ओइ, हेर त, ऊ रश्मि आई। एउटा गीत गाइदेऊ न, कस्तो राम्रो सुनिन्छ।
को हो बाहिर? पक तिमीहरूलाई बालाई भनिदिन्छु अनि खान्छस् थप्पड।
केटाहरूले मजाले लिने भयो आज। थुक, म पनि जानुपर्ने छ। ओइ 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 ओइ, के गीत गाइरहेछ?
कहाँ गीत गाउने भने गुनगुनाइ मात्रै गरेर बसी।
अनि पलबाट त हेऱ्यो होला नि।
अह, फुट्टो बाङ सबै प्वाल टालिसकेको रहेछ, केही देख्नै पाइएन।
लास्टै झुर पनि
झुरै भयो नि बोरै भयो, त्यस्तो आश गरेर गएको।
उफ, मान्छे पनि थरी थरीका हुन्छन्। बिचरा रश्मिले के गरोस् एक्लै। यता फेरि रश्मिका बाउ पनि रश्मिलाई नै कुरेर बसेका छन्।
काँचा दाउरा बल्छन् कि बल्दैनन्, के हो के हो।
बुवा दाउरा मिलाउँदै हो।
तँसित एउटा कुरा गर्नु छ रश्मि, यहाँ आइज।
के कुरा बुवा भन्नुहोस् न।
टोयलेटमा बसेर गीत गाउँछस् रे। अस्ति हरिमायाले टोयलेट बाहिर 1 घन्टा कुर्नु पर्यो भनेर कचकच गर्दै थिए।
टोयलेटमा किन गाइस भनेर कहिले सोध्नु भएको छ?
गाउने मन छ भने घर आँगा आँगन गा, टोयलेटमा गएर जग नहसा, कुरा बुझिस्?
जहिले पनि मलाई मात्र झुर्को हो।
के रोइरहेको नि फेरि रिसले? तेरो बाउको रिस त्यस्तै छ, के गर्छस् त?
अनि कुरै नबुझी हकार्न पर्छ त।
टोइलेटमा किन गीत गाउनु पर्यो त तँलाई? सबैको साझा टोइलेट, अनेक थरी आउँछन् अनि तँलाई नराम्रो भन्छन् के?
मैले रहरले गएको हो र?
कर चाहिँ कसले गर्छ तँलाई?
याद गर्नुभएको छ त्यो टोयलेटमा चुक्कुलै छैन भनेर।
ढोकाको छेउमा इँटा त छ त नि, त्यही इँटा राखेर ढोका लाउँछु म त।
अँ, अस्ति नै एउटा मान्छे हतारमा आएको रहेछ, वात्तै दैलो ढकेल्दा इँटा पनि ढकेल्यो। म चिच्चाएपछि भाग्यो। त्यही भएर चन्द्रलाई फकाइ फकाइ ढोका बाहिर उभिन लाउँथेँ।
किन आजकल जाँदैन तेरो भाइ?
जाँदैन, टोयलेटमा मान्छे छ भनेर जनाउँदिनँ मैले गीत गाएको। टोयलेटमा प्वालै प्वाल छन्। एक दिन नुहाइरहेको बेलामा कसले हेऱ्यो कि जस्तो लागिरहेको थियो। कागजले टालटुल पार्यो, केटाहरूले फालिदिँदा रहेछन्।
यस्तो कुरा पहिल्यै भन्नु पर्दैन त।
तपाईँहरूलाई सुन्ने फुर्सद पनि हुनु पर्यो नि। त्यो टोयलेट त्यति टाढा छ, राति जानै डर लाग्छ।
पक पक, तेरो बाउसँग कुरा गर्छु म। ल भयो सुत, भोलि बिहान कुरा गर्छु।
रश्मि, ए रश्मि,
हजुर,
यहाँ आइज।
किन बोलाउनु भएको बुवा भन्नु न।
ल, अब टोयलेटमा ढुक्कसँग नुहाए हुन्छ, चुकुल बनाए
आहा हो, अनि प्वालहरू नि?
सबै टालिदिए, अब कसैले निकाल्न सक्दैन। अब टोयलेटमा तैँले गाउनु पर्दैन। बरु एउटा गीत मलाई यही गाएर सुना न।
ए बुवा पनि त्यस्तै ठट्टा गर्नुहुन्छ।
हामी महिलाका धेरै दुःख पुरुषहरूले बुझ्दैनन्। हामी बराबर त छौँ, तर अलिकति फरक चाहिँ छौँ है, होइन र? पहिला पहिला निन्याउरी देखिने रश्मि बिहान भेट्दा निकै खुसी थिइन्। तपाईँले नि आफ्ना दिदी बहिनी आमा भाउजू हाँसेको देख्न त चाहनुहुन्छ होला नि।
आजलाई बिदा दिनुहोस्। नमस्ते।
नमस्कार, म डाक्टर गौरव। दूषित पानीका कारण झाडा पखाला, आउँ, हैजा, टाइफाइड जस्ता रोगको महामारी फैलन सक्छ। विशेष गरी वर्षायाममा त पानीको मुहान नै प्रदूषित हुने भएकोले अझ सचेत बन्नुपर्छ। त्यसैले पानी उमालेर वाटर गार्ड वा पिउस प्रयोग गरेर मात्र पिउने गरौं। रोग लागेपछि अस्पताल धाउनुभन्दा रोगै लाग्न नदिनु जाति।
ठेकेदार दाइ, चिया।
नानु, के भयो?
पाण्डा अङ्कल, आउनुहोस् न अङ्कल, मेरो सानोको लागि घर बनाइदिनुस् न।
हेर नानु, घर बनाउनु अगाडि समतल जमिन अनि बलियो जग हुनुपर्छ अनि घर भनेको सही सामान छानी बनाउनु पर्छ। घरको आकारमा पनि ध्यान दिनुपर्छ। जहिले पनि तलदेखि माथिसम्म उस्तै आकारको घर बनाउनु पर्छ। ल हेर, अब तिम्रो सानो यो घरमा सुरक्षित हुन्छ।
धन्यवाद पाण्डा अङ्कल।
यसरी नै हामीले आफ्नो घर बनाउँदाखेरि भूकम्प प्रतिरोधात्मक घर बनाउनु पर्छ र आफ्नो परिवारलाई सुरक्षित राख्नु पर्छ।
अब प्रस्तुत छ रेडक्रस समाचार। अस्ट्रेलियन रेडक्रस र नेपाल रेडक्रस बीच दीर्घकालीन सहयोग र सहकार्यका लागि एक सम्झौता शुक्रबार केन्द्रीय कार्यालयमा सम्पन्न भएको छ। सो सम्झौता पत्रमा अस्ट्रेलियन रेडक्रसका तर्फबाट अध्यक्ष माइकल लेगी, नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापाले हस्ताक्षर गर्नुभएको थियो। अस्ट्रेलियन रेडक्रसका अध्यक्ष माइकल लेगीको नेतृत्वमा साउन 26 गते नेपाल भ्रमणमा आएको उच्च स्तरीय टोलीले 27 गते भूकम्प प्रभावित जिल्ला काभ्रे पलाञ्चोकको ज्याम्ती र दोलालघाटमा सञ्चालित भूकम्प प्रतिकार्यका गतिविधिहरूको स्थलगत अवलोकन भ्रमण गर्नुका साथै समुदायका मानिसहरूसँग अन्तर्क्रिया गरेको थियो। सो टोलीमा अस्ट्रेलियन रेडक्रसका उपाध्यक्ष रोस पेनी, मुख्य कार्यकारी जुडी स्लाटर र अन्तर्राष्ट्रिय कार्यक्रम निर्देशक पीटर वाल्टन सम्मिलित हुनुहुन्थ्यो। भ्रमणमा उहाँहरूका साथ नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापा, महामन्त्री देवरत्न दाखुवा, शाखाका सभापति रघुवर चौ प्रधान, अस्ट्रेलियन रेडक्रसका नेपालस्थित प्रतिनिधि मुकेश सिंह, भूकम्प प्रतिकार्य कार्यक्रमका प्रमुख उमेश ढकालका साथै कार्यक्रमका जिल्लास्थित कर्मचारीहरू हुनुहुन्थ्यो। अस्ट्रेलियन रेडक्रसको टोलीका अध्यक्ष लेगी लगायत अन्य प्रतिनिधिहरूले समुदायका मानिससँग भूकम्प पश्चात समुदायका मानिसले भोग्नु परेको असुविधा र आवश्यकताका बारेमा जानकारी लिनुभएको थियो। सो टोलीले 27 गते नै नेपाल रेडक्रस सोसाइटीको ललितपुरको बालकुमार स्थित केन्द्रीय रक्त संचार सेवाको पनि अवलोकन गरी केन्द्रका निर्देशक डाक्टर महेन्द्रराज कर्णिकारबाट केन्द्रको प्राविधिक एवं व्यवस्थापकीय पक्षको जानकारी लिएको थियो। अस्ट्रेलियन रेडक्रसको टोली आफ्नो 3 दिने भ्रमण सम्पन्न गरी शुक्रबार बेलुकी नै स्वदेश फर्किएको छ। नेपाल रेडक्रस सोसाइटी रूपन्देही जिल्ला शाखाले बसन्तपुरमा सञ्चालन गरेको सामुदायिक उत्थानशील परियोजनाद्वारा 3 दिने आधारभूत विपद व्यवस्थापन तालिम सम्पन्न गरेको छ। समुदाय तथा विद्यालय स्तरमा आकस्मिक रूपमा आउन सक्ने विपदको प्रभावलाई न्यूनीकरण गर्न पूर्व तयारी तथा प्रतिकार्य योजना निर्माण गरी विपदको बेला कार्यान्वयन गर्न सकिने उद्देश्यले तालिमको आयोजना गरिएको हो। तालिममा बसन्तपुर गाविसका 12 महिला र 18 पुरूष गरी 30 जनाको सहभागिता रहेको थियो। प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचारपछि पालो श्रोता सहभागिताको। गत साता हामीले एउटा प्रश्न सोधेका थियौं, स्वस्थ व्यक्तिले कति वर्षको उमेरदेखि कति वर्षको उमेरसम्म रक्तदान गर्न सक्छन् भनेर। यसको सही जवाफ हो 18 देखि 65 वर्षसम्म। यस प्रश्नको जवाफ लेखेर धेरै श्रोताहरूले एसएमएस गर्नुभएको छ, जसमध्ये हामीले गोला प्रथाद्वारा एकजना विजेता छानेका छौं र उहाँ हुनुहुन्छ मोरङ बेलबारीका राज राई। विजेतालाई हाम्रो धेरै बधाई। एसएमएस गर्नुहुने अन्य सबैलाई धेरै धन्यवाद। तपाईँको रिचार्ज रकम हामी यसै हप्ता ट्रान्सफर गरिदिनेछौ। अब लागौं यो साताको प्रश्नतिर। प्रश्न छ, केन्द्रीय रक्त संचार सेवा अहिले कहाँबाट सञ्चालन भइरहेको छ? तपाईंसँग यस प्रश्नको जवाब छ भने तुरन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाब लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला। केन्द्रीय रक्त संचार सेवा अहिले कहाँबाट सञ्चालन भइरहेको छ? यो प्रश्नको जवाब पठाउनुहुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौं र विजेतालाई 100 रूपियाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौं। जवाफ आजै पठाइहाल्नुहोला। तपाईले जवाफ पठाउनका लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र जवाफ लेखेर 34343 मा पठाउनुहोस्। तपाईले जवाफ मात्र होइन, तपाईलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ। तपाईलाई कार्यक्रम कस्तो लाग्दैछ, यो कार्यक्रम के विषयमा सुन्न मन छ, हामीलाई एसएमएस गर्नुहोस्। तपाई यो कार्यक्रम नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ र आफूलाई लागेको कुरा त्यहाँ पनि राख्न सक्नुहुन्छ। तपाईका जिज्ञासाहरूलाई हामी क्रमशः सम्बोधन गर्दै जानेछौं। हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाब र हाम्रो प्रश्नमा तपाईँको जवाब सहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि म कृष्ण नेपाल कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।